Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आज 2074 साल 3 महिना 6 गते प्रकाशित विषयगत प्रश्नोत्तर जुन गोरखापत्रमा प्रकाशित गरिएको छ, त्यो यही असार 31 गते हुने खरिदार तृतीय पत्रको लागि अत्याधिक इम्पोर्टेन्ट रहेको छ। भिभिआई भनौँ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हुनेछ यो। यसमध्ये एउटादेखि दुईटासम्म प्रश्न आउने नै छ भन्ने म आश गरेको छु। प्रथम क्वेसन रहेको छ, नेपालको संविधानमा मौलिक हकका रूपमा दलितलाई के कस्तो हकको व्यवस्था उल्लेख गरेको छ? नेपालको संविधानको धारा 40 मा मौलिक हकका रूपमा दलितलाई देहायको हक व्यवस्था गरिएको छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने, सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिने, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्ने कानुन बमोजिम विशेष व्यवस्था गरिने। त्यस्तै दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुने, राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउने, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्ने, राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्ने, दलित समुदायलाई यसरी प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2 मा रहेको छ, खाद्य ऐन 2023 ले खाद्य पदार्थ तथा दूषित खाद्य पदार्थलाई के कसरी परिभाषित गरेको छ उल्लेख गर्नुहोस्। सर्वसाधारण जनताको स्वास्थ्य तथा सुविधा कायम राख्न तर्जुमा गरिएको खाद्य ऐन 2023 ले खाद्य पदार्थ तथा दूषित खाद्य पदार्थलाई निम्न अनुसार परिभाषित गरेको छ। साधारणतया मानिसले खाने पिउने अप्रशोधित, अर्धप्रशोधित, प्रशोधित वा उत्पादित खाद्य वा पेय पदार्थलाई खाद्य पदार्थ भनिन्छ। यसले खाने पिउने पदार्थमा प्रयोग गरिने मरमसला, खाद्य योगशील, फुड एडिटिभ, रङ वा सुगन्ध समेतलाई जनाउँदछ। त्यसैगरी दूषित खाद्य पदार्थले देहायको कुनै अवस्थाको खाद्य पदार्थलाई जनाउने व्यवस्था छ। स्वास्थ्यलाई हानि हुने गरी सडेको, गलेको वा फोहोर मैला वा विषाक्त अवस्थामा राखिएका वा तयार गरिएको खाद्य पदार्थ मानिसको उपभोगको लागि अनुपयुक्त हुने गरी केही वा सम्पूर्ण भाग कुनै रोगी वा रोगकार पशुपक्षी वा हानिकारक वनस्पतिबाट बनेको खाद्य पदार्थलाई भनिन्छ भने कुनै खाद्य प्रयोगशील फुड एडिटिभ, रङ परिरक्षी, प्रिजर्भेटिभ, अन्त विकसित वा बहिमिश्रित रसायन वा कीटनाशक प्रयोग गरिएको खाद्य औषधिलाई तोकिएका लागि तोकिएको अधिकतम सीमाभन्दा बढी हुन गई स्वास्थ्यलाई हानि हुन सक्ने खाद्य पदार्थ। 3 पटक बजेटको आवश्यकता किन पर्दछ? 3 मा घाटा बजेटको आवश्यकता किन पर्दछ? आयभन्दा व्यय बढी भएको अवस्था घाटा बजेट हो। सन् 1930 मा विश्वमा आएको आर्थिक मन्दीको विकल्पका रूपमा अर्थशास्त्री जेएम किन्सले प्रतिपादन गरेको घाटा बजेट नेपालमा सर्वप्रथम विक्रम सम्वत 2008 मा ल्याएको थियो। युद्धका लागि आवश्यक साधन जुटाउन, आर्थिक वृद्धि, आर्थिक स्वायत्त, आर्थिक विकास, रोजगारी सिर्जना, लगानीका लागि उपयुक्त वातावरण निर्माणमा घाटा बजेट उपयोग गरिँदै आएको पाइन्छ। यसको आवश्यकता देहाय बमोजिम हुने गर्दछ। छरिएर रहेको पुँजीलाई एकीकृत गर्न, उपयोगमा नआएको साधन उपयोग गर्न, उत्पादनशील क्षेत्रमा लगानी बढाउन, आर्थिक सामाजिक भौतिक पूर्वाधार विकास गर्न, आर्थिक मन्दी हटाउन, दैवी प्रकोपको सामना गर्न, आन्तरिक बचत र लगानी बीचको खाडल पुरा गर्न, विदेशी सहयोग प्राप्त गर्न। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा आयोजना कार्यान्वयनमा देखिएका समस्या पहिचान गरी सुझाव दिनुहोस्। वस्तु तथा सेवाको उत्पादन तथा वितरण गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने माध्यम आयोजना हो।
नेपालमा आयोजना कार्यान्वयन गर्न सम्बन्धित आयोजना प्रमुख तथा सम्बन्धित मन्त्रालयलाई बढी जिम्मेवार बनाइएको छ। राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय पनि यसमा क्रियाशील छन्। आयोजना कार्यान्वयनमा प्रभावकारिता ल्याउन उच्च तहबाट अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था पनि छ र नेपालमा आयोजना कार्यान्वयन व्यवस्थित हुन सकेको छैन भन्ने पनि हामीलाई थाहा छँदैछ। यसमा विभिन्न समस्या देखिएका छन् भने जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। जनताको वास्तविक आवश्यकतामा आधारित कार्यान्वयन योग्य आयोजना तर्जुमा हुन नसक्नु, आयोजना तर्जुमा गर्न बजेट व्यवस्था गर्ने र आयोजना कार्यान्वयन गर्ने निकायबीच कार्यगत समन्वयको कमी देखिनु, त्यस्तै आयोजना कार्यान्वयन गर्ने व्यावहारिक कार्ययोजनाको अभाव हुनु, आयोजना कार्यान्वयनमा संलग्न आयोजना प्रमुखदेखि अरू कर्मचारीको बारम्बार सरुवा हुनु, आयोजना कार्यान्वयन गर्ने प्रत्येक कर्मचारीको जिम्मेवारी एवं जवाबदेहिता स्पष्ट हुन नसक्नु, आयोजना कार्यान्वयनमा ऐन नियमको पूर्ण परिचालन हुन नसक्नु, ठेक्का पट्टा एवं खरिद कार्य समयमा हुन नसक्नु, आयोजना कार्यान्वयनमा स्थानीय सरोकारवाला जनताको सहभागिता पर्याप्त नगराउनु, आयोजना कार्यान्वयनको अनुगमन गर्ने कार्य प्रगति मापन सूचकहरू तर्जुमा नगर्नु, आयोजना कार्यान्वयनको अनुगमन गर्ने कार्य प्रभावकारी हुन नसक्नु। त्यस्तै सुझावहरू हेर्ने हो भने आयोजना कार्यान्वयन तर्जुमा गरी लागू गर्ने, प्रत्येक कर्मचारीको भूमिका स्पष्ट गर्ने, आयोजना अवधिभर संलग्न कर्मचारीको सरुवा नगर्ने, ऐन नियमको पूर्ण पालना गरी अनुशासन कायम गर्ने, साधन संयन्त्र र कार्यविधिको व्यवस्था गर्ने, कार्यान्वयन स्थलमा समयमै बजेट व्यवस्था गर्ने, आयोजना तर्जुमा तथा कार्यान्वयनदेखि मर्मत तहसम्म सरोकारवाला जनताको सक्रिय सहभागिता गराउने, आयोजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने तथा अनुगमन गर्ने निकायबीच कार्यगत समन्वय बढाउन सूचक तयार गरी निरन्तर अनुगमन गर्ने, कार्यान्वयन तहमा प्राप्त प्रगति विवरणलाई तालुक निकायबाट रुजु गर्ने, ठेक्कापट्टा खरिद एवं निर्माण कार्य समयमा नगर्नेलाई कडा कारवाही गर्ने। अन्त्यमा नेपालमा राज्यले आयोजनामा ठूलो लगानी गरिसकेको छ। राज्यको लगानी तब मात्र सदुपयोग हुन्छ जब आयोजनाले सही प्रतिफल दिन्छ। यसका लागि आयोजना तर्जुमादेखि त्यसको प्रभावकारी कार्यान्वयन, अनुगमन, मर्मत सम्भार एवं रेखदेखमा विशेष जोड दिनुपर्दछ। राष्ट्रिय आवश्यकता तथा प्राथमिकताका आयोजना तर्जुमा गर्नुपर्दछ। जनताको सहभागितालाई थप महत्त्व दिनुपर्दछ। त्यस्तै अर्को प्रश्न हेर्ने हो भने जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तनको असर कम गर्न चाल्नुपर्ने उपायहरू लेख्नुहोस्। बढ्दो औद्योगिकरणबाट उत्पादन हुने कार्बन डाइअक्साइड, मिथेन लगायतका ग्यासबाट वायुमण्डलमा निर्माण हुने एक प्रकारको तहबाट सूर्यको प्रकाश एवं ताप पृथ्वीमा आउने तर पृथ्वीको ताप वायुमण्डलमा निष्कासन हुन नसक्ने अवस्था उत्पन्न भई पृथ्वीको तापक्रम बढ्ने तथा मौसममा फरकपन आउने हुन्छ। यसलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तनको असर कम गर्न चाल्नुपर्ने उपायहरू। जलवायु परिवर्तन कार्बन डाइअक्साइड लगायतका ग्यास उत्सर्जनबाट हुन्छ। त्यसैले उद्योग, कल कारखाना, यातायात, मानवीय क्रियाकलापहरूबाट हुने यस्ता ग्यास उत्सर्जनलाई न्यून गर्नुपर्दछ। जलवायु परिवर्तनको असर कम गर्न अरू निम्न बमोजिमको उपायहरू अपनाउनु पर्दछ, जस्तै कि गरिबी र अन्य कारणबाट हुने वन विनाशलाई रोक्ने, मानवीय क्रियाकलाप र विकास प्रक्रियालाई वातावरण मैत्री बनाउने, वातावरणीय प्रभाव मूल्याङ्कनलाई संस्थागत गर्ने, प्रदूषण मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने, वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको कार्यान्वयन गर्ने, हरित अर्थतन्त्रको अवधारणा अवलम्बन गर्ने, न्यून कार्बन उत्सर्जन विकास रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने, वातावरण संरक्षण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, व्यवस्थित सहरीकरण तथा उचित बसोबासको व्यवस्था गर्ने, वातावरणीय अनुगमन, निरीक्षण र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाई वातावरणीय सुशासन कायम गर्ने, यस कार्यका लागि वातावरण विभागलाई थप क्रियाशील बनाउने। विकास वित्त भनेको के हो? विकास वित्त भनेको के हो? यसका स्रोतहरू के के हुन्? उल्लेख गर्नुहोस्। उच्च, दिगो, फराकिलो, न्यायिक एवं समावेशी आर्थिक वृद्धि आर्थिक स्थायित्व, सामाजिक न्यायसहितको समग्र विकास व्यवस्थापन गर्ने आवश्यक पर्ने साधनलाई विकास वित्त भनिन्छ। रोजगारी सिर्जना, आय वृद्धि, जीवन स्तरमा सुधार, विकास योजना मार्फत आर्थिक, सामाजिक एवं भौतिक पूर्वाधार विकास गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने विकास वित्तको आवश्यकता पर्दछ। विकास वित्तका स्रोतहरू हेर्ने हो भने राजस्व परिचालन, विदेशी अनुदान, घाटा बजेट, आन्तरिक ऋण, त्यस्तै वैदेशिक ऋण। नेपालमा राजस्व, विदेशी अनुदान, आन्तरिक एवं वैदेशिक ऋण र मौजदात परिवर्तनलाई सरकारी खर्च जुटाउन वित्तीय संयन्त्रका रूपमा उपयोग गरिँदै आएको पाइन्छ। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी, हेमचन्द्र शर्मा। र यो एकचोटि म फेरि भन्न चाहन्छु, यो चाहिँ 31 गते खरिदारको तेस्रो पत्रको लागि अत्याधिक इम्पोर्टेन्ट हुनेछ, महत्त्व राख्नेछ यो प्रश्नहरू। त्यही भएर यसलाई एक दुई तिनचोटि हेरेर बल्ल कन्फर्म गर्नुहोला। हस् त, तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्। म अर्को भिडियो बनाउँदै गर्नेछु। धन्यवाद।